नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नेपाल बोर्ड परियत्ति शिक्षाका केन्द्रीय परीक्षा नियन्त्रक श्रद्धेय बोधज्ञान महास्थविर भन्तेलाई वन्दना। कक्षा 8 अभिधर्म क्लास लिन जुममा जोइन हुनुभएका, त्यस्तै फेसबुक लाइभबाट क्लास लिनुहुने सम्पूर्ण सद्धर्म प्रेमी श्रद्धालुजनहरूलाई मंगल मैत्री कामना। अब म स्क्रिन सेयर गर्न चाहन्छु।
गुरुमा वन्दना। वन्दना गुरुमा।
निरोगी होस्।
गुरुमा वन्दना।
सुखी होस्, निरोगी होस्। ल, देख्नु भएको छ है तपाईँहरूले? अब चाहिँ यो चित्त जम्मा संक्षिप्तमा 89 वटा र विस्तृतमा 121 वटा मध्ये अहिलेसम्म पढिसकेका चित्तहरूको स्वरूप एकचोटि सरर हेरौँ। सबभन्दा पहिले यहाँ कामावचर चित्त 54। चित्त यो संक्षिप्तमा 89 वटा, विस्तृतमा 121 वटा मध्ये कामावचर चित्त 54 वटा। कामावचर भूमिमा धेरै जसो अथवा प्राय जसो उत्पन्न हुने चित्तलाई कामावचर चित्त भनेर भनिन्छ। अनि रूपावचर चित्त 15 वटा है। यो रूप भूमिमा प्राय जसो गरी उत्पन्न हुने चित्तलाई रूपावचर चित्त भनिन्छ। यो रूपावचर चित्त र सामान्य व्यक्तिहरूमा उत्पन्न हुँदैन। यो समथ ध्यान भावना अभ्यास गरेर प्रथम ध्यान इत्यादि प्राप्त भएका व्यक्तिहरूमा मात्र रूपावचर चित्त उत्पन्न हुन्छ। अनि अरूपावचर चित्त 12 वटा पनि त्यस्तै रूपावचर पञ्चम ध्यान प्राप्त गरिसकेपछि आकाश अनन्त इत्यादि प्रकारले भाविता गर्ने हैन, यो योगी व्यक्तिहरूमा मात्र अरूपावचर चित्त उत्पन्न हुन्छ। यहाँसम्म हामीले पढेको है। अनि यो रूपावचर चित्त र अरूपावचर चित्तलाई के पनि भनिन्छ?
महगत चित्त।
महगत चित्त भनेर भनिन्छ। किन महगत चित्त भनिन्छ त भन्दाखेरि?
कामावचर भन्दा माथिको।
कामावचर भन्दा माथि हैन, महान भावमा पुगेको चित्त भएकोले महगत चित्त भनिन्छ। रूपावचर चित्त 15 वटा र अरूपावचर चित्त 12 वटालाई महगत चित्त भनिन्छ। महान उत्तम भावमा पुगेको चित्त भएकोले यो महगत चित्त भनिएको हो है। अनि त्यसपछि लोकोत्तर चित्त आज हामीले पढ्ने भयो। अनि यसमध्ये पनि अब कामावचर चित्त 54 वटा मध्ये अकुशल चित्त 12 वटा। लोभ, द्वेष, मोह यो दोषसहित भएर दुःख र प्रतिफल दिने चित्तलाई अकुशल चित्त भनिन्छ। अकुशल चित्त 12 वटा छन्, तीमध्ये लोभमूल चित्त 8 वटा है, द्वेषमूल चित्त 2 वटा, मोहमूल चित्त 2 वटा। अनि हेतु नभएको चित्तलाई अहेतुक चित्त भनिन्छ। अहेतुक चित्त चाहिँ 18 वटा, त्यो 18 वटा मध्ये अकुशल विपाक चित्त 7 वटा, यो अकुशल चित्तको विपाक भयो है। अनि अर्को चाहिँ कुशल विपाक चित्त 8 वटा, यो कामावचर कुशल महाकुशल चित्तको विपाक भयो है। अनि क्रिया चित्त चाहिँ 3 वटा, यो अरहन्तहरूमा उत्पन्न हुने चित्त पनि छ। यो क्रिया चित्त 3 वटा के के हुन् सम्झनु भएको छ?
उपेक्षा सहगत पञ्चद्वारावर्जन चित्त, उपेक्षा सहगत मनोद्वारावर्जन चित्त, सोमनस सहगत हसितुपाद चित्त।
हसितुपाद चित्त है। अनि यो मनोद्वार र पञ्चद्वार चित्त कुन कुन व्यक्तिहरूमा उत्पन्न हुन्छ?
यो पृथक जन्ममा पनि उत्पन्न हुन्छ।
यो पृथक जन्ममा पनि उत्पन्न हुन्छ, तर हसितुपाद चित्त चाहिँ
हुँदैन, अरहन्तहरूमा।
अरहन्तहरूमा मात्र उत्पन्न हुन्छ है। अनि कामशोभन चित्त, कामावचर चित्त 54 वटा मध्ये अर्को कामशोभन चित्त 54 वटा छन् हैन, 24 वटा छन्। ती 24 वटा भनेको महाकुशल चित्त 8 वटा। हामीले दान, शील, भावना कार्यहरू गर्दा यो महाकुशल चित्त उत्पन्न भइरहेको हुन्छ। आफूभन्दा ठुलाहरूलाई सम्मान सत्कार गर्ने बेलामा हैन, त्यस्तै वैयावच्च भनेर दोषरहित भएको काममा सहयोग गर्ने बेला यो महाकुशल चित्त उत्पन्न भइरहन्छ। अनि महाविपाक भनेको त्यही कुशलको प्रतिफल महाविपाक, यो 8 वटा। अनि महाक्रिया अरहन्तहरूमा उत्पन्न हुने महाक्रिया चित्त 8 वटा गरेर कामशोभन चित्त 54 वटा। अनि रूपावचर चित्त 15 वटा भनेको चाहिँ रूपावचर कुशल 5वटा, रूपावचर विपाक 5वटा, रूपावचर क्रिया 5वटा। यो गत हप्तामा हामीले पढेको है। अनि अरूपावचर चित्त 12वटा भनेको कुशल, अरूपावचर कुशल 4वटा, अरूपावचर विपाक 4वटा, अरूपावचर क्रिया 4वटा गरेर यसरी रूपावचर अरूपावचर चित्त चाहिँ 12वटा भयो। अनि यी चित्तहरूलाई, यो कामावचर, रूपावचर, अरूपावचर चित्तहरूलाई के पनि भनिन्छ?
शोभन।
शोभन चित्त होइन, कामावचर चित्त सबै, काम शोभन मात्र भने होइन मैले, कामावचर, रूपावचर, अरूपावचर चित्तलाई
लौकिक चित्त,
लौकिक चित्त भनेर भनिन्छ है। यो काम, रूप र अरूप तीनवटा लोकमा उत्पन्न हुने चित्त भएकोले यी चित्तहरूलाई लौकिक चित्त भनिन्छ। कतिवटा छन् लौकिक चित्त?
81वटा।
81वटा। त्यहाँसम्म हामीले पढेको भयो। अब आज हामी लोकोत्तर चित्तको बारेमा पढ्ने है। लोकोत्तर चित्त अब हेरौँ हामीले यहाँ। लोकोत्तर चित्त संक्षिप्तले 8वटा, संक्षिप्तले 8वटा भनेपछि अब विस्तृत पनि छन् भन्ने अर्थ यसैले स्पष्ट हुन्छ। पहिला लोकोत्तर भनेको के हो है, त्यो बुझ्नु पर्यो। लोकोत्तरमा लोक र उत्तर भनेर यो दुईटा शब्द मिली बनिरहेको छ। यो लोकोत्तर शब्द, एउटा लोक शब्द अनि अर्को उत्तर भन्ने शब्द। लोक भनेको के होला? अब तपाईहरुले यो 7 क्लासमा पनि पढ्नु भइसक्यो है।
उत्पत्ति र विनाश हुने,
उत्पत्ति विनाश हुनेलाई लोक भनिन्छ। लोक कति प्रकारका छन्?
3 प्रकार र 31।
लोक 3 प्रकारका छन्।
रूपावचर, अरूपावचर 3 प्रकार।
हजुर। अब म अलिकति यहाँ लेख्ने पनि गर्छु। लोकोत्तरमा लोक प्लस उत्तर। लोक भनेको अघि भने जस्तै 3 प्रकारका लोक है, सत्वलोक, शङ्कालोक, ओकाश लोक भनेर 3 प्रकारका छन्। ती लोकलाई अब उत्तर भनेको चाहिँ के भयो होला?
पार भएर गएको,
पार भएर जाने, उत्तीर्ण हुने है, उत्तीर्ण हुने, निस्कने, तीन प्रकारका लोकबाट हैन उत्तीर्ण हुने, निस्कनेलाई नै लोकोत्तर भनेर भनिन्छ। अब यसको बारेमा विस्तृत रूपले तपाईहरुले 7 क्लासमा पढ्नु भइसकेको भएर यहाँ म त्यति वर्णन गर्न चाहन्न। अब एकैचोटि यो सोटापट्टि मार्गतिर जान्छु है। सोटापट्टि मग्ग चित्त, यसमा सोटापट्टि मग्ग चित्त भनेर कतिवटा शब्द छ जस्तो छ। पहिला सोटापट्टिलाई हेरौँ। सोटापट्टिमा सोट प्लस आपत्ति भन्ने यो दुईटा शब्द है, आपत्ति, यो पहिला बुझ्नु पर्यो। सोट आपत्ति, सोटापट्टि तपाईहरुले सन्धि पढ्नु भइसक्यो है, सन्धि पढ्नु भइसक्यो हैन। यो आस्वरको कारणले गर्दाखेरि अगाडिको अस्वर लोप हुन्छ अनि त्यो स्वर नभएको टलाई आसँग जोडिदिँदा सोटापट्टि भनेर हुन जान्छ। सोटापट्टिको अर्थ तल दिइरहेको हेर्नुहोस् त, भावार्थमा सोटापट्टि मार्ग वा निर्वाण महासमुद्रमा बग्ने मार्ग अङ्ग 8वटामा पहिले पुग्ने रूपले प्राप्त हुने मार्ग वा निर्वाण समुद्रमा बग्ने मार्ग अङ्ग 8वटामा पहिले पुगिने भएको पुद्गलको मार्गसँग मिलेको चित्त भनेर यहाँ दुई प्रकारले अर्थ दिइरहेको छ। सोटापट्टि मार्ग एउटा खालि नेपालीबाट त्यति संस्कृतिकरण गरेको मात्र भयो। अब यसमा चाहिँ यसको अर्थ दिँदाखेरि सोटापट्टि मार्गको अर्थ हेर्नुहोस् त यहाँ, यो अघि मैले भने यो सोट, सोट भनेको स्रोत, पानीको प्रवाहलाई स्रोत भनिन्छ। स्रोत वा स्रोत भनेर पनि लेख्ने गरिन्छ, स्रोत है, पानीको प्रवाहलाई स्रोत भनिन्छ।
अनि आपत्ति भनेको पुग्नुलाई भनेको हो। अब यहाँ स्रोत भनेको के भयो त? यहाँ अर्थ दिइराखेकोमा भए मार्ग अङ्ग 8वटा चाहिँ स्रोत भयो है। आपत्ति भनेको पुग्नुलाई भनेको हो। यहाँ अलिकति साहित्यिक अर्थ दिइरहेछ। निर्वाणलाई महासमुद्रसँग दाजेको भयो हैन, मार्ग अङ्गलाई पानीको धारसँग दाजिराखेको भयो। त्यो स्रोतमा पहिले पुग्ने रूपले प्राप्त हुने मार्गलाई नै स्रोतापत्ति मार्ग भनिन्छ है, पहिलोचोटि पुग्ने। अनि अर्को पनि अर्थमा निर्वाण महासमुद्रमा बग्ने मार्ग अङ्ग 8वटामा पहिले पुगिने भएको पुद्गलको मार्गसँग मिलेको चित्त भनेपछि तपाईहरूले एकचोटि नदीलाई कल्पना गर्नुहोस् त। नदी है, नदी भनेको निरन्तर रूपमा प्रवाह भइरहेको हुन्छ। अब त्यो नदीमा एउटा काठको मुढो है, तपाईहरूले कल्पना गर्नुहोस्, त्यो पानीको स्रोतमा काठको मुढो चाहिँ बगिरहेछ बगिरहेछ होइन, अनि अन्तिममा कहाँ पुग्न जान्छ? त्यो
समुद्रमा,
समुद्रमा पुग्न जान्छ है। त्यो उपमामा जस्तै अब हेर्नुहोस् त, यहाँ यो पानीको स्रोत भनेको 8वटा मार्ग अङ्ग भयो, अनि समुद्र भनेको निर्वाण है। अनि त्यो व्यक्ति चाहिँ के जस्तो भयो होला? अघि उपमा दिएकोमा पुद्गल है, पुद्गल व्यक्ति चाहिँ काठको मुढो चाहिँ पुद्गल भयो। त्यो पुद्गलको मार्गसँग मिलेको चित्त है। यहाँ चाहिँ पुद्गललाई लियो, पुद्गललाई लिइसकेपछि त्यसको मार्गसँग मिलेको चित्तलाई स्रोतापत्ति मार्ग भनेर भनिन्छ। यो लोकोत्तर चित्त भनेकै के त भन्दाखेरि लोकबाट उत्तीर्ण हुने है। यो अवस्थामा पुग्नको लागि हामीले दान शील, दान दिएर शील मात्र पालन गरेर पुग्दैन, तर यो दान शीलले हैन लोकोत्तर चित्त उत्पन्न गर्नको लागि सहयोग त गर्छ। किन भन्दाखेरि यो ध्यान भावना अभ्यास गर्नलाई शील शुद्ध रूपले पालन हुनु आवश्यक छ। शीललाई पृष्ठभूमि गरेर अनि हामीले विपश्यना ध्यान भावना अभ्यास गर्दै गयो भने हामीमा हैन यो स्रोतापत्ति मार्ग चित्त भनेर उत्पन्न हुन्छ। विपश्यना ज्ञान पनि अब क्रमिक रूपले वृद्धि भएर छिपेको अवस्थामा पुग्यो भने स्रोतापत्ति मार्ग चित्त भनेर हामीमा उत्पन्न हुन्छ। अनि त्यो बेला स्रोतापत्ति मार्गले अब यसको विस्तृत रूपले तपाईहरूले 10 क्लासमा पछि पढ्नुपर्छ। स्रोतापत्ति मार्ग चित्तले के गर्छ त भन्दाखेरि दृष्टि र विचिकित्सा, गलत धारणा, मिथ्या दृष्टि अनि शङ्का उपशङ्का हुने विचिकित्सालाई प्रहार गर्छ है। यो स्रोतापत्ति मार्ग चित्त उत्पन्न भयो भने त्यही भएको कारणले गर्दाखेरि स्रोतापन्न व्यक्तिहरू अपाय दुर्गतिमा कहिले पनि पतन हुँदैन। यस्तो विस्तृत रूपमा तपाईँहरूले पछि पढ्नुपर्छ, अहिले मैले अलिकति भनेको मात्र हो। यो स्रोतापत्ति मार्गलाई तपाईँहरूले अब यो अर्थ बुझ्नुहोस् है। निर्वाण महासमुद्रमा बग्ने मार्ग अङ्ग 8वटामा पहिले पुग्ने रूपले प्राप्त हुने मार्ग, पहिले भनिरहेछ है, यो पहिलो मार्ग भएको हुनाले पहिले पुग्ने रूपमा प्राप्त हुने मार्ग अथवा निर्वाण महासमुद्रमा बग्ने मार्ग अङ्ग 8वटामा पहिले पुगिने पुद्गलको मार्गसँग मिलेको चित्त भनेर यसरी देखाएको भयो। अनि सकृदागामी मग्ग चित्त, यो चाहिँ दोस्रो लोकोत्तर चित्त भयो। यसमा सकृदागामी भनेर खालि यो संस्कृतिकरण मात्र गरेको भयो। अथवा प्रतिसन्धिको हिसाबले यस मनुष्य लोकमा एक पटक मात्र आउने है पुद्गलको मार्गसँग मिलेको चित्त। यो सकृदागामीमा पनि यहाँ अलिकति म लेखेर देखाउँछु। सकृदागामीमा पनि यो दुईटा शब्द मिलेर बनिरहेछ। यहाँ सकिङ आगामी है, सकिङ आगामी सकृदागामी।
सकृदागामीमा सकिङ र आगामी भन्ने दुईटा शब्द छ। सकिङ भनेको एक पटक भनेको, आगामी भनेको आउने। त्यही भएर अर्थ दिँदाखेरि एक पटक मात्र आउने पुद्गल कहाँ आउने त? मनुष्य लोकमा आउने भनेर त्यतिकै आउने होइन, प्रतिसन्धिको हिसाबले भनेको यो मनुष्य लोकमा एकचोटि मात्र जन्म हुने पुद्गललाई होइन यो सकृदागामी पुद्गल भनेर भनिन्छ। अनि त्यस पुद्गलको मार्गसँग मिलेको चित्तलाई सकृदागामी मार्ग चित्त भनेर भनिन्छ। अनि अर्को तेस्रो लोकोत्तर चित्त भनेको अनागामी मग्ग चित्त है। अनागामीमा चाहिँ न आगामी अनागामी, न प्लस आगामी, न आगामी अनागामी। न भनेको आउँदैन, न भनेको नेगेटिभ अर्थ भयो, आगामी भनेको आउनु, न अगाडि राखिदिँदा आउँदैन भन्ने अर्थ हुन जान्छ नि हैन। अनि नलाई चाहिँ अन गरिराखेको, जस्तो कि न आकुला अनाकुला भने जस्तै यो नलाई अन गरिदिँदा अनागामी भनेर हुन गएको हो। नआउने, कहाँ नआउने? काम भूमिमा। अनागामी मार्ग वा प्रतिसन्धिको हिसाबले यस काम भूमिमा नआउने पुद्गलको मार्गसँग मिलेको चित्त। अनागामी भयो भने काम भूमिमा जन्म लिँदैन। अनागामी भइसकेका व्यक्तिहरू ब्रह्मलोकमा उत्पन्न हुन जान्छ है, रूपावचर ब्रह्मलोक, अरूपावचर ब्रह्मलोकमा। अनि अरहत मग्ग चित्त, यो अरहत मग्ग चित्तमा चाहिँ न अरहत भनेको अरहं भन्ने शब्दबाटै आएको हो, पूजा विशेषलाई ग्रहण गर्न योग्य। त्यही भएर अरहत मार्ग पूजा विशेषलाई ग्रहण गर्न योग्य हुने भएको अरहन्त पुद्गलको भाव भनिने अरहत फलको अरहत मार्ग वा पूजा विशेषलाई ग्रहण गर्न योग्य हुनुभएको अरहत पुद्गलको भाव भन्ने अरहत फलको कारण भइरहेको मार्गसँग मिलेको चित्त। यहाँ अलिकति कन्फ्युज हुन सक्छ। अरहत फलको कारण भइरहेको मार्ग भनेपछि यहाँ अरहत मार्ग भयो, त्यो अरहत मार्गपछि अरहत फल भनेर प्राप्त हुन्छ। अरहत फल प्राप्त भएको व्यक्तिलाई अरहन्त व्यक्ति भनेर भनिन्छ है। त्यो अरहन्त कसलाई भनिन्छ भन्दाखेरि पूजा विशेषलाई ग्रहण गर्न योग्य व्यक्तिलाई अरहन्त भनिन्छ है। अरहन्त पुद्गलको भाव भनेकै अरहत फल। फेरि एकचोटि म भन्छु है, यो अरहन्तको विशेषण चाहिँ पूजा विशेषलाई ग्रहण गर्न योग्य हुनुभएको है। किन भन्दाखेरि अरहत मार्ग प्राप्त भयो भने त सम्पूर्ण क्लेशलाई केही पनि बाँकी नराखिकन अरहत मार्गले प्रहार गर्छ नि। त्यसैले सम्पूर्ण क्लेशबाट अलग भएका हुनाले एकदम शुद्ध पवित्र व्यक्ति यो अरहन्त पुद्गल हुने भयो। अनि त्यस्ता अरहन्त पुद्गलहरूलाई दान दियो भने दान दिने व्यक्तिहरूलाई पनि विशेष प्रतिफल प्राप्त हुन्छ। अनि ती अरहन्त भएका व्यक्तिहरू पनि पूजा विशेषलाई ग्रहण गर्ने योग्य हुनुभएका है। अनि अरहत पुद्गलको भाव भनिने यो अरहत पुद्गल कसरी हुन गयो? अरहत फल प्राप्त हुन भएको कारणले, अरहत फल प्राप्त भएको कारणले अरहन्त हुन गएको। यदि अरहत फल प्राप्त भएन भने त्यो व्यक्तिलाई अरहन्त भनिँदैन। त्यसैले यहाँ अरहत फलको कारण भइरहेको है। अनि त्यो अरहन्त फलको कारण भनेको के हो त? फेरि यहाँ मार्ग, अरहत फलको कारण चाहिँ मार्ग हो है। अनि अरहन्तको कारण चाहिँ अरहत फल भयो। यसरी यो तह तह गरेर यहाँ देखाइरहेको छ। अरहन्त पुद्गल कसलाई भनिन्छ? अरहत फल प्राप्त भएको व्यक्तिलाई भनिन्छ। यो अरहत फलको कारण के हो? मार्ग। स्पष्ट छ? कस्तो भयो? अरहन्त पुद्गल किन भनेको भन्दाखेरि अरहत फल प्राप्त भएको कारणले गर्दाखेरि है।
अनि अरहत फल चाहिँ, अरहत फलको कारण पनि के? मार्ग है। अब यो मार्गसँग मिलेको चित्तलाई नै अरहत मार्ग चित्त भनेर भनिन्छ। यसरी यी चारवटा चित्तहरूलाई लोकोत्तर चित्त भनेर भनिन्छ भनेर यो चारवटा भयो। अब फलचित्त, फलचित्त पनि त्यस्तै हो। फलचित्त पनि चारवटा नै। मार्ग, सबभन्दा पहिले मार्गचित्त उत्पन्न हुन्छ। मार्गचित्त भनेको एकचोटि मात्रै उत्पन्न हुन्छ, बारम्बार उत्पन्न हुँदैन है। एकचोटि उत्पन्न हुन्छ अनि उत्पन्न भइसकेपछि फलचित्त, फलचित्तबाट दुईचोटि तिनचोटि त्यसरी चाहिँ उत्पन्न हुन सक्छ। अब यहाँ चाहिँ सोतापट्टि फलचित्त, अघि मग्गको ठाउँमा खालि फल भनेर लेखिदिने, सोतापट्टि फलचित्त, सोतापट्टि फल, यो सामान्य अर्थ दिएको भयो। अथवा निर्वाण महासमुद्रमा बग्ने मार्ग अङ्ग 8वटामा पहिले पुगिने रूपले प्राप्त हुने वा निर्वाण महासमुद्रमा बग्ने मार्ग अङ्ग 8वटामा पहिले पुगिने भएको पुद्गलको फल। यो अघिकै अर्थ जोडा छ है, मार्गसँग जोडा छ। अब यहाँ चाहिँ त्यो पुगिने भनेको हैन, पुगिने भनेको यो मार्ग प्राप्त भएकोलाई भनेको भयो। अनि त्यो व्यक्तिमा उत्पन्न हुने फल, मार्ग उत्पन्न भयो भने तुरन्ता तुरन्तै फल प्राप्त भइहाल्छ। त्यही भएर भगवान बुद्धले देशना गर्नुभएको धर्मको गुणमा अकालिको भन्ने गुण छ है। समय नबित्दै तुरन्ता तुरन्तै फल दिने भनेको यसलाई नै भनेको हो। लक्षित यही फल, मार्गपछिको फललाई लक्षित गरेर भनिरहेको थियो। तुरन्तै त्यो बिचमा ग्याप छैन, मार्गपछि फल, मार्ग र फलको बिचमा ग्याप छैन, अन्तर छैन, तुरन्तै फल प्राप्त हुन्छ है। यो भनेको भयो। अनि दोस्रोमा सकदागामी फलचित्तं, सकृदागामी फल, यो सामान्य अर्थ दिएको भयो। अथवा प्रतिसन्धिको हिसाबले यस मनुष्य लोकमा एक पटक मात्र आउने पुद्गलको फल भइरहेको चित्त है। यो मनुष्य लोकमा एक पटक आउने, अघि भने जस्तै यो मार्ग चित्तमा सकिङ आगामी सकदागामी एकचोटि मात्रै आउने पुद्गलको फल। अघि पुद्गलको मार्ग चित्त मार्ग भनेको भयो, अब मार्गको ठाउँमा यहाँ फल भइरहेको चित्त। अनागामी फलचित्त, अनागामी फल अथवा प्रतिसन्धिको हिसाबले यस काम भूमिमा नआउने पुद्गलको फल भइरहेको चित्त। यो कामलोकमा कहिले पनि आउँदैन हैन, आए पनि पछि जन्म लिए पनि ब्रह्मलोकमा मात्रै उत्पन्न हुन जान्छ। त्यस्तो नआउने पुद्गलको फल भइरहेको चित्तलाई नै अनागामी फलचित्त भनेर भनिन्छ। अनि अरहत फलचित्त, अरहत फल अथवा पूजा विशेषलाई ग्रहण गर्न योग्य हुनुभएका अरहन्त पुद्गलको भाव भनिने अरहत फल भइरहेको, यो पनि अघिकै मार्गको जस्तै अर्थ दिइरहेको हो। अथवा फल भनिने सम्यक दृष्टि आदिसँग मिलेको चित्त है। यो सम्यक दृष्टि आदिसँग यहाँ आदिबाट आर्य अष्टाङ्गिक मार्ग 8वटा, त्यो थाहा छ तपाईँलाई? सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वचन, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम अनि
सम्यक स्मृति, सम्यक समाधि
है। यो 8वटा योसँग मिलेको चित्त। यसरी यो दुई किसिमले यहाँ चाहिँ प्रतिफल अर्थ दिइरहेको भयो। यसरी यी चार चित्तलाई लोकोत्तर विपाक चित्त भनिन्छ। मार्ग चित्त 4वटा, फल चित्त 4वटा, लोकोत्तर चित्त संक्षिप्तमा 8वटा भनेर अब यहाँ चाहिँ सँगै दिइरहेको भयो। यो खालि नाम मात्रै दिएको भयो, अघिको जस्तो अर्थ यसमा छैन। मार्ग चित्त 4वटा, सोतापट्टि मग्ग चित्त, सकिदागामी मग्ग चित्त, अनागामी मग्ग चित्त, अरहत मग्ग चित्त। अनि फलचित्त 4वटामा सोतापट्टि फलचित्त, सकिदागामी फलचित्त, अनागामी फलचित्त, अरहत फलचित्त। यो जोडाको हिसाबले 4वटा है, अनि अलग अलग गर्यो भने 8वटा हुन जान्छ।
यसरी चाहिँ यो लोकोत्तर चित्त संक्षिप्तमा यति मात्रै। अब यहाँ क्रिया चित्त किन नभएको होला? तपाईले भन्न सकिन्छ होला?
क्रिया चित्त अरहतमा मात्रै हुन्छ।
कामावचरमा पनि कुशल विपाक क्रिया भनेर छन् हैन, छ। त्यस्तै रूपावचरमा पनि कुशल विपाक क्रिया, अरूपावचरमा पनि कुशल विपाक क्रिया, तर लोकोत्तर चित्तमा क्रिया छ छैन नि, किन नभएको होला? किन भन्दाखेरि मार्ग चित्त एकचोटि मात्र उत्पन्न हुने भएकोले है, एकचोटि मात्रै, एक सेकेन्ड पनि लाग्दैन त्यो चित्त उत्पन्न हुनको लागि, एक सेकेन्ड पनि लाग्दैन। एकचोटि उत्पन्न भएर अनि त्यो विनाश भएर जान्छ। एकजना व्यक्तिमा मार्ग चित्त एकचोटि मात्र उत्पन्न हुन्छ। सोतापट्टि मार्ग चित्त एकचोटि मात्रै, सकृदागामी मार्ग चित्त एकचोटि, अनागामी मार्ग चित्त एकचोटि, अरहत मार्ग चित्त एकचोटि। यदि हैन यो मार्ग चित्तहरू बारम्बार उत्पन्न हुने भए चाहिँ लोकोत्तर क्रिया भनेर पनि हुन सक्छ, तर एकचोटि मात्र भएको हुनाले यहाँ क्रिया नभएको हो। अनि यो मार्ग चित्त पनि एकचोटि मात्र किन उत्पन्न हुने त भन्दाखेरि यो एक सेकेन्ड नै टाइम लाग्दैन है, त्यति मात्र समय लिने भए पनि त्यो एक सेकेन्ड पनि नलाग्ने टाइममा नै सम्बन्धित क्लेशहरूलाई पूर्ण रूपले प्रहार गरिसकेका हुन्छ है। पहिला पहिला भगवान बुद्धको पालामा यो सेकेन्ड मिनेट भनेर त थिएन नि, अनि त्यो बेला सेकेन्डलाई कसरी देखाइरहेको हुन्छ त भन्दाखेरि चुटकी बजाउने समय अक्षरा सङ्घात भनेर यो चुटकी बजाउने समय मात्र यो एक सेकेन्डलाई भनेको है। त्यस्तै बिजुली चम्कने समय त्यो पनि एकछिन मात्रै हुन्छ नि, ए आँखालाई झिमिक्क गर्ने समय त्यसलाई चाहिँ एक मिनेट भने एक सेकेन्ड भनेर देखाइरहेको हुन्छ। अनि त्यसरी चुटकी भर समयमा नै चित्त कति उत्पन्न हुन्छ भनेर तपाईँले सुन्नु भइरहेछ। चित्त उत्पत्ति भएर विनाश हुने करोड भन्दा पनि बढी, 1 लाख करोड रे। त्यो चुटकी भरमा त्यति चित्त उत्पन्न भएर विनाश भएर जान्छ। एकदम द्रुत गतिले उत्पन्न हुन्छ चित्त भनेको। भनेपछि यो श्रोतापट्टि मार्ग पनि त्यस्तै, सकृदागामी इत्यादि मार्ग चित्त उत्पन्न हुँदाखेरि पनि त्यस्तै, एकछिन मात्रै, एक सेकेन्डको पनि अब कति भागमा एउटा भाग भन्ने हो है, करोडौँ भागमा एक भाग भन्नु पर्ला, त्यति मात्रै उत्पन्न हुने। तर त्यति उत्पन्न भएर नै क्लेशलाई प्रहार गर्ने कृत्य सिद्ध भइसकेको हुन्छ। श्रोतापट्टि मार्गले भए मिथ्या दृष्टि अनि विचिकित्सालाई जडै समेत उखेलेर पठाउँछ। सकृदागामी मार्गले चाहिँ त्यसरी कुनै पनि क्लेशलाई जडै समेत उखेल्दैन, तर यो एकदम कमजोर बनाउँछ क्लेशहरूलाई है, बाँकी रहेको क्लेशहरूलाई कमजोर बनाउँछ। अनागामी मार्गले द्वेषलाई पूर्ण रूपले प्रहार गर्छ अनि कामरागलाई पनि प्रहार गर्छ हैन। अनि अरहत मार्गले चाहिँ बाँकी रहेको सम्पूर्ण क्लेशलाई जडै समेत उखेलेर पठाउँछ है। त्यो कृत्य चाहिँ चुटकी भर समय लाग्दैन, त्यतिमा चाहिँ सिद्ध भइसकेको हुन्छ। अनि त्यसपछि चाहिँ मार्ग उत्पन्न हुन बित्तिकै फलहरू उत्पन्न हुने नै भयो। यसरी चाहिँ यो मार्गफल ज्ञान प्राप्त गर्नको लागि के गर्नुपर्छ त भन्दाखेरि यसको लागि विपश्यना ध्यान भावना नै अभ्यास गर्नुपर्छ है। समथ भावनाले मात्र पुग्दैन। समथ भावना अभ्यास गरेर प्रथम, द्वितीय, तृतीय, चतुर्थ, पञ्चम ध्यान इत्यादि प्राप्त गरिसकेपछि त्यही ध्यानलाई पृष्ठभूमि गरेर पनि विपश्यना ध्यान भावना अभ्यास गर्न सकिन्छ। ध्यान प्राप्त भएकाहरूमा चित्त एकाग्र गर्ने क्षमता एकदम बढी हुन्छ। अनि तिनीहरूले विपश्यना ध्यान भावना अभ्यास गर्यो भने कम समयावधिमा नै यो क्रमिक रूपले ज्ञान वृद्धि भएर अनि मार्गफल ज्ञानलाई प्राप्त गर्न सक्ने हुन्छ। अनि मार्गफल ज्ञान प्राप्त भयो भने निर्वाणलाई पनि साक्षात्कार गर्न नै सकिने भयो है। ल, अब हामी जाउँ यो निगमन। निगमन भनेको यो लोकोत्तर चित्तको होइन, यो अन्तमा देखाइराखेको भयो। इच्चेवं सब्बथापि अट्ठ लोकोत्तर कुशल विपाक चित्तानि समतानि। यहाँ सन्धि भइरहेछ इचेवङमा इति एवं है। सब्बठापीलाई सब्बठा प्लस अपि भनेर हामीले पदच्छेद गर्नुपर्छ। अलिकति ठुलो गरेर देखाउँछु। सब्बठा प्लस अपि, सब्बठापी। यसको भावार्थमा यसरी यथाकथित नय अनुरूप कुशल र विपाक भनिने सम्पूर्ण आकार प्रकारले आठवटा लोकोत्तर चित्त समाप्त भयो। यथाकथित भनेको अघि देखाएर आएको विधि तरिका अनुसार है। यो मार्ग चित्त चारवटा, त्यस्तै फलचित्त चारवटा अघि देखाइसक्यो नि, त्यसैलाई नै यथाकथित नय भनेको। कुशल र विपाक भन्ने सम्पूर्ण आकार प्रकारले आठवटा लोकोत्तर चित्त समाप्त भयो भनेर निगमनलाई देखाएको भयो। अनि त्यसपछि सङ्ग्रह गाथा भनेर आइरहेछ। सङ्ग्रह गाथामा चतुमग्गप्पभेदेन चतुधा कुशलं तथा पाकं तस्स फलताति अट्ठधा नुत्तरामतं। यहाँ सन्धि भइराखेको यो फलताति भन्ने ठाउँमा हो। फलत्ता प्लस इति भनेर पदच्छेद गर्नुपर्छ। अठधा नुत्तरङलाई अठधा अनुत्तरङ भनेर पदच्छेद गर्ने। अब यो गाथा भएको हुनाले तपाईँहरूले पनि एकचोटि भन्नुहोस् है। चतुमग्गप्पभेदेन
चतुमग्गप्पभेदेन
चतुधा कुशलं तथा
चतुधा कुशलं
पाकं तस्स फलत्ताति
पाकं तस्स फलत्ताति
अट्ठधा नुत्तरं मतं।
अट्ठधानुत्तरं मतं।
चतुमग्गप्पभेदेन
चतुमग्गप्पभेदेन
चतुधा कुशलं तथा
चतुधा कुशलं तथा
पाकं तस्स फलत्ताति
पाकं तस्स फलत्ताति
अट्ठधा नुत्तरं मतं।
अट्ठधा मतं।
त्यसको गाथा अर्थमा स्रोतापत्ति मार्ग आदि अष्टाङ्गिक मार्गसँग मिलेको चार प्रकारको विभेदले स्रोतापन्न मार्ग आदि भनेको यो सकृदागामी, अनागामी, अरहत मार्गलाई लिनु पर्यो। अष्टाङ्गिक मार्गसँग मिलेको अष्टाङ्गिक मार्ग अघि भनेर आएको जुन आठवटा मार्गाङ्ग छन् त्योसँग मिलेको चार प्रकारको विभेदले लोकोत्तर कुशल चित्त चार थरी भए जस्तै है, लोकोत्तर विपाक चित्त पनि सोही कुशल चित्तको नै फल भएको कारणले, त्यही मार्गकै फल भयो नि, कुशल चित्तमा कुशल चित्तको नै फल भएको कारणले है यो विपाक चित्त पनि चार थरी छन्। यसरी लोकोत्तर चित्त आठ थरी छन् भनी बुझ्नु पर्यो। लोकोत्तर चित्त यो आठवटा कसरी हुन गएको भनेर देखाएको भयो। सोतापट्टि मार्ग आदि अष्टाङ्गिक मार्गसँग मिलेको चार प्रकारको विभेदले हैन, मुख्य पनि यो आर्य अष्टाङ्गिक मार्ग भयो, मार्गसँग मिलेकोले चाहिँ हैन, मिलेको भेदले यो मार्ग चित्त चारवटा भयो। अनि फलचित्त पनि विपाक चित्त पनि त्यही कुशल चित्तको फल भएको कारणले गर्दाखेरि चार थरी छन्। यसरी लोकोत्तर चित्त आठ थरी भनेर बुझ्नु पर्यो भनेको यो त्यति त विशेष केही पनि छैन यसमा, सजिलै छ। अब चित्त हाम्रो चाहिँ हैन, चित्त संक्षिप्तमा 89 वटा सक्यो है, 89 वटा सक्यो। अब विस्तृत रूपमा त पढ्नु बाँकी नै छ। अब हामीले अलिकति यहाँनिर यो स्वरूप छुट्याउनु पर्ने हुन्छ। पहिला गाथा पढौँ अनि अर्थ पढिसकेपछि यो स्वरूपलाई एकचोटि म लेखेरै देखाउँछु। द्वादशा कुशलानेवं कुशलानेक विंशति छट्टिंसेव विपाकानि क्रिया चित्तानि विंशति। यहाँ सन्धि धेरै भइरहेछ है। कुशलानेवंलाई हामीले पदच्छेद गर्दाखेरि कुशलानि प्लस एवं भनेर सन्धि विच्छेद गर्नुपर्छ। कुशलानि भन्ने एउटा शब्द अनि एवं भनेको अर्को शब्द भयो। अनि कुशलानेक विंशतिलाई पनि कुशलानि प्लस एक विंशति है, कुशलानि प्लस एक विंशति भनेर पदच्छेद गर्ने। छट्टिङ सेव विपाकानीमा छट्टिङ सेवलाई छट्टिंस प्लस एव भनेर पदच्छेद गर्नु पर्यो। अब यो पनि गाथा भएको हुनाले एकचोटि तपाईँले मैले भने जस्तै भन्नुहोस्। द्वादशा कुशलानेवं।
द्वादशा कुशला।
यहाँ ग्याप नराख्दा झन् राम्रो हुन्छ। यो द्वादशा र कुशला बीचमा पनि सन्धि भइरहेको छ। द्वादशा अकुशलानेवं भनेर है। यो अकुशल चित्त 12वटा भनेको भयो नि, त्यसैले द्वादशा भनेर हामीले दीर्घ स्वर गर्नुपर्छ है। द्वादशा कुशलानेवं।
द्वादशा कुशला।
कुशलानेकविंशति।
कुशलानेकविंशति।
छट्ठिंसेव विपाकानि।
छट्ठिंसेव विपाकानि।
किरियाचित्तानि 20।
किरियाचित्तानि 20।
द्वादशा कुशलानेवं।
द्वादशा कुशलानेवं।
कुशलानेकविंशति।
कुशलानेकविंशति।
छट्ठिंसेव विपाकानि।
छट्ठिंसेव विपाकानि।
किरियाचित्तानि 20।
किरियाचित्तानि 20।
यसको अर्थ यसरी यथाकथित नय अनुरूप अकुशल चित्त 12वटा। अब यो सबैलाई देखाउन लागेको भयो। अकुशल चित्त 12वटा, कुशल चित्त 21वटा, विपाक चित्त 33वटा अनि क्रिया चित्त 20वटा मात्र छन्। यो 89वटा संक्षिप्त चित्त 89वटालाई जातिको हिसाबले चित्तलाई संक्षिप्त यो गणना गरी देखाएको गाथा हो है। यो कुन चाहिँ गाथा हो भनेर सोध्यो भने जातिको हिसाबले, यो चित्तको पनि जाति छ, कुशल अकुशल विपाक क्रिया, त्यसलाई नै जाति भनिन्छ। त्यो जातिको हिसाबले हैन चित्तलाई संक्षिप्त गणना गरिराखेको गाथा भयो यो है। अब यहाँ चाहिँ तपाईहरुले अब यो द्वादशा कुशलानेवं यो अघि मैले चार्ट देखाएकैबाट स्पष्ट छ है। अकुशल चित्त 12वटा, लोभमूल चित्त 8वटा, द्वेषमूल चित्त 2टा, मोहमूल चित्त 2वटा, यो 12वटा स्पष्ट छ। कुशल चित्त 21वटा अरे। अब कुशल चित्त 21वटा भनेको के के होला?
8वटा कामावचर, 5 रूपावचर, अरूपावचर 4वटा, लोकोत्तर 4वटा, जम्मा गरेर 21वटा।
हजुर, यो थाहा भयो है। लेखेर देखाउनु पर्छ, पर्दैन होला है। कामावचर कुशल अथवा महाकुशल चित्त 8वटा, रूपावचर कुशल 5वटा, अरूपावचर कुशल 4वटा अनि मार्ग चित्त 4वटा। के लेखेर देखाउने? ल एकचोटि यहाँ जोइन गर्छु अघि जस्तै। एकछिन है। यो तपाईहरुले पनि सारिराख्नुहोस् है, यो म लेखिदिन्छु यहाँ। यो गाथा अनुसार त जाति भेद अनुसार चित्त त स्पष्ट छ है। यो पनि लेखेरै देखाउँछु म, अर्को पेजमा लेख्छु। जाति भेद अनुसार चित्त विभाजन यो गाथाले नै देखाएको हुनाले यसलाई हामीले राम्ररी बुझ्नुपर्छ है। यसलाई तल पठाउँ। ल, जाति भेद। जाति भेद अनुसार अकुशल पालीबाट लेख्ने भए सबै पालीबाट लेख्ने है, संस्कृतबाट भए नेपालीबाट भए नेपालीबाटै लेख्ने। अब मैले यहाँ यसरी लेखिदिएँ।
अकुशल चित्त कतिवटा?
12 वटा।
12 वटा।
12 वटा।
कुशल चित्त
21 वटा।
कुशल चित्त 21 वटा। विपाक चित्त कतिवटा?
36 वटा।
36 वटा। यो गाथा अनुसारै भयो है। अनि क्रिया चित्त
20 वटा।
क्रिया चित्त 20 वटा। जम्मा कतिवटा भयो? 89 वटा है। जम्मा 89 वटा। यो जाति भेद भनिन्छ यसलाई। अकुशल चित्त त स्पष्ट छ, यो त सजिलो भयो। अब कुशल चित्तलाई लेख्नु पर्यो। कुशल चित्त 21 वटा। कुशल चित्त 21 वटा। यो तपाईहरूले पनि सारिराख्नुहोस् है। काम कुशल
8 वटा।
यसरी नै लेख्नु एकैचोटि। काम कुशल कतिवटा?
8 वटा।
8 वटा।
8 वटा। रूप कुशल
5 वटा।
5 वटा।
रूप कुशल 5 वटा। अरूप कुशल
4 वटा।
4 वटा। अनि अर्को के बाँकी छ?
लोकोत्तर।
लोकोत्तर कुशल अथवा मार्ग भने पनि हुन्छ। लोकोत्तर कुशल ब्राकेटमा मार्ग भनेर लेख्नु भए नि हुन्छ। मार्ग 4 वटा। जम्मा कतिवटा भयो?
20 वटा, 21 वटा।
21 वटा। यो भयो है। अब चाहिँ विपाक चित्त। यो कुशल चित्तलाई देखाएको भयो। अब विपाक चित्त, विपाक चित्त कतिवटा भनेको थियो? 36 वटा हैन? 36 वटा। कामावचर विपाक कतिवटा?
23 वटा।
सर त्यसमा पनि त्यो 23 वटालाई पनि छुट्याउन आउनुपर्छ है।
हजुर।
23 वटा। कामे तेविस पाकानी भनेर अस्ति गाथा गइसक्यो नि हैन। अनि अर्को रूप विपाक।
विपाक।
रूप विपाक कतिवटा भयो?
5 वटा।
5 वटा।
अरूप।
अरूप विपाक
4 वटा।
4 वटा। अनि लोकोत्तर विपाक
4 वटा।
4 वटा।
लोकोत्तर विपाक अथवा
मार्ग
फल, फलचित्त 4 वटा हैन।
हजुर।
जम्मा 36 वटा। यो चाहिँ जाति भेद अनुसार भयो है। अब अर्को बाँकी छ क्रिया चित्त।
हजुर।
क्रिया चित्त कतिवटा जम्मा?
20 वटा।
20 वटा।
चित्त यहाँ चाहिँ हामीले अन्डरलाइन गरौँ। विपाक चित्त 36 वटा, यहाँ क्रिया चित्त 20 वटा। यो 20 वटा के के हो त भन्नुहोस् त? काम क्रिया कतिवटा?
कामावचर क्रिया 11 वटा।
11 वटा भनेको के के हुन्?
क्रिया
वटा, महाकुशल 8 वटा।
महाक्रिया।
अहेतुक क्रिया 3 वटा, महाकुशल 8 वटा। अनि रूप क्रिया कतिवटा?
5 वटा।
5 वटा। अरूप क्रिया
4 वटा।
अरूप क्रिया 4 वटा। भनेपछि जम्मा कति भयो?
20
20 वटा। लोकोत्तर क्रिया छ? लोकोत्तरमा क्रिया छैन है। यसरी चाहिँ हामीले स्वरूप देखाउनु पर्छ।
चित्तकाण्डमा स्वरूपहरू पनि पढ्नुपर्छ है, यसरी स्वरूप थाहा पायो भने अनि सजिलो हुन्छ। ल, अब यो सक्यो। यो चाहिँ के भयो? यो जाति भेद अनुसार चित्तलाई छुट्याएर देखाएको भयो है। जाति भेद, कुशल अकुशल विपाक क्रियालाई जाति भनिन्छ। अनि क्रिया र विपाक, क्रिया र चित्तलाई, यो विपाक र क्रियालाई अव्याकृत पनि भनिन्छ है, अव्याकृत। ल, यो भयो। अब अर्को चाहिँ फेरि यहाँ भूमिको हिसाबले पनि देखाइरहेछ, यो पनि स्वरूप देखाउनु। भूमिको हिसाबले त सजिलो छ, भूमिको हिसाबले चित्त गणना गर्ने तरिका। अर्को पेन्सिल यहाँ चाहिँ भूमिको हिसाबले, भूमि हिसाबले गणना गर्ने। चतुपन्या सदा कामे रूपे पन्न रसिरये चित्तानि द्वादशा रूपे अठधा नुतरे तथा। चतुपन्या सदा कामे रूपे पन्न रसिरये, यहाँनिर सन्धि भइरहेको छ, पन्न रस प्लस इरय भनेर। चित्तानि द्वादशामा यहाँ पनि द्वादश प्लस आरूपे है, अठधा नुतरे तथामा पनि यहाँ भइरहेको छ, सन्धि भइरहेको छ। सन्धि भएको ठाउँलाई हामीले अलिकति यहाँ ख्याल गरौँ। द्वादशा रूपेलाई कसरी पदच्छेद गर्ने?
द्वादश
द्वादश प्लस
अ
अकुशल अरूपे।
अरूपे, अरूपे भनेर पदच्छेद गर्नुपर्छ है। अनि अठधानुत्तरेलाई
अठदा अनुसार
अठधा प्लस अनुत्तरे,
अनु अनु
त्यसरी पदच्छेद गर्न आयो भने अनि अर्थ दिनलाई सजिलो हुन्छ। ल, अब गाथा तपाईँले पनि भन्नुहोस्। चतुपन्या सदा कामे
चतुपन्या सदा कामे
रूपे पन्न रसिरये
रूपे पन्ना
चित्तानि द्वादशा रूपे
चित्त
चित्तानि द्वादशा रूपे
अठधानुत्तरे तथा।
अठदा
तथा।
चतुपन्या सदा कामे
चतुपन्या सदा कामे
रूपे पन्न रसिरये
रूपे पन्ना रसी रहे
द्वादशा चित्तानि द्वादशा रूपे
चित्तानि द्वादशा रूपे
अठधानुत्तरे तथा।
अठधानुत्तरे तथा।
अब यहाँ अर्थ हेर्नुहोस्। परमार्थका ज्ञाता तथागतले काम भूमि 11वटामा अवचरण गर्ने चित्त 54वटा है, 54वटा अरे। यो त थाहा पाइसकेको कुरा भयो। काम भूमिमा उत्पन्न हुने, यो अवचरण गर्ने भनेकै यो उत्पन्न हुनेलाई भनेको हो, 54वटा। अनि असंज्ञा सत्वबाट अलग्ग भएको रूपभूमि 15वटा। असंज्ञा सत्वलाई किन अलग्ग गरेको होला?
संज्ञा नभएको।
संज्ञा छैन त्यहाँ है, खालि रूप मात्र छ, संज्ञा मात्र होइन कि यो चित्त नै छैन त्यहाँ है। संज्ञा प्रदान भएको यो चित्त, त्यस्तो चित्त चैतसिकहरू केही पनि छैन, खालि रूप मात्र भएको हुनाले त्यो असंज्ञा सत्वलाई अलग गरेर रूपावचर भूमि 15वटामा उत्पन्न हुने चित्त 15वटा अरे। अनि अरूप भूमि 4वटामा अवचरण गर्ने चित्त, यो अरूप भूमिमा पनि के छ? रूप छैन, खालि यो नाम धर्म मात्र भएको। चित्त त छ नि यहाँ होइन, चित्त पनि छ, चैतसिक पनि छ। त्यसैले यो यहाँ चाहिँ देखाइरहेको भयो चित्त 12वटा। यो अरूपावचर भूमि 4वटामा उत्पन्न हुने चित्त 12वटा। अनि लोकोत्तर धर्म समूहमा उत्पन्न हुने चित्त 8वटा छ भनी भन्नुभएको छ। यो त सजिलो छ है, लेखेर देखाउनु पर्दैन, यो त क्लियर भयो होला। स्वरूप पनि बराबर हेरिराखेको हुनाले यो सजिलैसँग थाहा हुने भयो। कामावचर चित्त चाहिँ 54वटा, रूपावचर चित्त 15 वटा, अरूपावचर चित्त 12 वटा, लोकोत्तर चित्त 8 वटा। यो भूमि हिसाबले देखाएको, भूमिको हिसाबले चित्त 89 वटालाई संक्षिप्त गणना गरेर देखाएको गाथा भयो। यो सजिलो छ, ल भइगयो। अब हामी तलको गाथा जाउँ। इत्थमेकूननौति पभेदं पन मानसं एकविंशशतं वाथ विभजन्ति विचक्षणा। अब यो गाथामा पनि यहाँ इत्थमेकुनमा चाहिँ सन्धि भइरहेको छ। इत्थं कसरी पदच्छेद गर्नुपर्छ होला? कसरी गर्ने? ए
एक
न है, एक उन अनि त्यो नौटी भइहाल्यो। इत्थमेकूननौति पभेदं पन मानसं एकविंशशतं वाथ विभजन्ति विचक्षणा। ल तपाईले पनि भन्नुहोस् त। इत्थमेकूननौति
इत्थमेकूननौति
पभेदं पन मानसं
पभेदं पन मानसं
एकविंशशतं वाथ
एकविंशशतं वाथ
विभजन्ति विचक्षणा।
विभजन्ति विचक्षणा।
इत्थमेकूननौति
इत्थमेकूननौति
पभेदं पन मानसं
पभेदं पन मानसं
एकविंशशतं वाथ
एकविंशशतं वाथ
विभजन्ति विचक्षणा।
विभजन्ति विचक्षणा।
यो अब अर्थ हेरौँ है। सामूहिक रूपले चित्तलाई यथाकथित जाति भेद र भूमि भेदको प्रभेदले एक कम 90 एकुननौतिमा एक उननौति भनेको यो है, एक उननौति। अझ यसलाई पनि पदच्छेद गर्न मिल्छ। एक भनेको एक भयो, उन भनेको कम, अनि नौति भनेको 90। यहाँ पनि एक प्लस उन प्लस नौति, यो तिनवटा शब्द मिलिरहेछ है। एक भनेको एक, उन भनेको कम, नौति भनेको 90। 90मा एक कम भनेपछि कति भयो? यो 89 हैन, त्यो 89लाई भनेको है। अनि अथवा 121 गरी विद्वानहरूले विभक्त गरिराखेका छन् भनेको मतलब यो चित्त 89 वटा कसरी भएको भन्ने कुरा पनि यहाँ देखाइरहेछ है। जाति भेद भूमि भेदको प्रभेदले, यहाँ अघि जाति भेद पनि देखाइसक्यो, भूमि भेद पनि देखाइसक्यो है। त्यो भेदको कारणले गर्दाखेरि चित्त 89 भयो हैन। अनि त्यही चित्तलाई विद्वानजनहरूले फेरि 121 वटा भनेर पनि देखाइराखेको छ। भनेपछि यो गाथा केलाई देखाएको गाथा भयो त भन्दाखेरि संक्षिप्त चित्त 89 को निगमन अनि विस्तृत चित्तको यो सुरुलाई देखाएको भयो। चित्त विस्तृतले 121 वटा है, यो सुरुलाई देखाएको गाथा भनेर हामीले बुझ्नु पर्यो। ल अब चित्त विस्तृत रूपले हामी जाउँ। यहाँ चाहिँ एकचोटि पक्नुहोस् है, चलाउनु। संक्षिप्त सकियो है, हाम्रो संक्षिप्त सकियो। अब विस्तृत रूपले जाने। चित्त विस्तृत रूपले 121 वटा। अब यो चित्त संक्षिप्त विस्तृत के को कारणले हुन गएको हो? यो मुख्य पनि यो लोकोत्तर चित्तको कारणले गर्दाखेरि। लोकोत्तर चित्त संक्षिप्तले 8 वटा मात्र छन्, विस्तृत रूपले 40 वटा भएको हुनाले नै यहाँ चित्त विस्तृत रूपले 121 भनेर हुन गएको हो। त्यसैले लोकोत्तर चित्त विस्तृत रूपले 40 वटा भनेर यहाँ आएको भयो है। अब यो चाहिँ कट्ठ मेकुन नौटी विदङ चित्तङ एकविंश शतङ होटी रे। एक कम 90 प्रकारका चित्त 121 वटा कसरी हुन्छ भनेर यो प्रश्न गरेको भयो है, सोधेको। अब कसरी हुन्छ त भन्दाखेरि अब यहाँ सोतापट्टि मार्ग चित्त 5वटा, सोतापट्टि मार्ग चित्त संक्षिप्तमा एउटा मात्रै, तर विस्तृतमा चाहिँ सोतापट्टि मार्ग चित्त एउटा मात्रै, यहाँ 5वटा हुन गएपछि अनि 40वटा, त्यो 8वटा भनेपछि 8 5 40 हुने नै भयो। यहाँ सबभन्दा पहिले अब सोतापट्टि मार्ग चित्तलाई हेरौँ। यो ठ्याक्कै रूपावचर चित्त जस्तै हो। वितर्क, विचार, प्रीति, सुख, एकाग्रता सहितं प्रथम झान सोतापट्टि मग्ग चित्तं। रूपावचर चित्तमा भए प्रथम झान कुशल चित्तं भनेर देखाएको भयो। अब यहाँ चाहिँ सोतापट्टि मग्ग चित्तं, त्यति मात्रै फरक छ है। वितर्क, विचार, प्रीति र प्रीति, सुख र एकाग्रता, ध्यान अङ्ग 5वटाले युक्त भएको प्रथम ध्यान सोतापट्टि मार्ग चित्त। त्यस्तै द्वितीय ध्यानमा भए के हुँदैन? वितर्क हुँदैन हैन। विचार, प्रीति, सुख, एकाग्रता सहितं द्वितीय ध्यान मग्ग चित्तं। अर्थ त त्यति फरक छैन। विचार, प्रीति, सुख र एकाग्रता ध्यान अङ्ग 4वटाले युक्त भएको द्वितीय ध्यान सोतापट्टि मार्ग चित्त। तृतीय ध्यानमा के हुन्छ? तृतीय ध्यान भन्यो भने वितर्क विचार हुँदैन, पीतिबाट सुरु हुन्छ। त्यसैले पीति सुखेकगता सहितं तृतीय ध्यान सोतापट्टि मग्ग चित्तं। प्रीति, सुख र एकाग्रता ध्यान अङ्ग 3वटाले युक्त भएको तृतीय ध्यान सोतापट्टि मार्ग चित्त। सुखेकगता सहितं चतुर्थ ध्यान सोतापट्टि मग्ग चित्तं। सुख र एकाग्रता ध्यान अङ्ग दुईवटाले युक्त भएको चतुर्थ ध्यान सोतापट्टि मार्ग चित्त। चतुर्थ ध्यानमा खालि सुख र एकाग्रता दुईटा मात्र ध्यान अङ्ग हुन्छ। अनि पञ्चम ध्यानमा उपेक्षकगता सहित पञ्चम ध्यान सोतापट्टि मग्ग चित्तं चेति इमानी सोतापट्टि मग्ग चित्तानि नाम। पञ्चम ध्यानमा सुखको ठाउँमा उपेक्षा हुन्छ हैन, त्यसैले उपेक्षा र एकाग्रता भनिने ध्यान अङ्ग दुईवटाले युक्त भएको पञ्चम ध्यान सोतापट्टि मार्ग चित्त। यसरी यी पाँचवटा चित्तलाई सोतापट्टि मार्ग चित्त भनिन्छ।
गुरुमा, साउन्ड धेरै सानो भयो।
अहिले हो सुनिँदैन?
मैले त कस्तो सानो स्वर लाग्यो।
हो, ल मेरो स्वर सानो भएर गयो। अब सोतापट्टि मार्ग चित्तमा हैन, यसरी यो एउटा मात्रै मार्ग चित्त, सोतापट्टि मार्ग चित्त पनि यो ध्यान प्राप्त हुने हिसाबले चाहिँ पाँचवटा हुन गएको हो। रूपावचर चित्त जस्तै प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, पञ्चम ध्यानले युक्त भएको हुनाले सोतापट्टि मार्ग चित्त एउटा मात्रै पाँचवटा हुन गयो है। पाँचवटालाई मैले यहाँ फेरि एकचोटि सर यहाँ देखाउँछु। यहाँ हेर्नुहोस् त, यो मैले चाहिँ यो हरियो देखाएको मतलब यो चारवटा ध्यान सौमनस्य वेदना भनेर छुट्याउनको लागि हरियोले देखाएको है। वितर्क, विचार, प्रीति, सुख र एकाग्रता सहितको प्रथम ध्यान सोतापट्टि मार्ग चित्त है। द्वितीय ध्यान विचार, प्रीति, सुख र एकाग्रता सहितको द्वितीय ध्यान सोतापट्टि मार्ग चित्त। अनि तृतीयमा प्रीति, सुख र एकाग्रता सहितको तृतीय ध्यान सोतापट्टि मार्ग चित्त। अनि चौथो ध्यानमा चाहिँ सुख र एकाग्रता सहितको चतुर्थ ध्यान सोतापट्टि मार्ग चित्त। अनि पाँचौमा उपेक्षा र एकाग्रता सहितको पञ्चम ध्यान सोतापट्टि मार्ग चित्त भनेर यसरी यो सोतापट्टि मार्ग एउटा नै पाँचवटा हुन गयो है। अब यहाँ अरू अरू मार्ग चित्तलाई पनि देखाउँछ। माथिको मार्ग चित्त र फलचित्त 20वटा, माथिको यो पाँचवटा भयो। अनि बाँकी रहेकोलाई अब देखाउँछ यहाँ। तथा सकदागामी मग्ग, अनागामी मग्ग है। यहाँ तथा सकदागामी मग्ग, अनागामी मग्ग, अरहत मग्ग चित्तं चेति समविंशति मग्ग चित्तानि तथा फलचित्तानि चेति समचत्तालिस लोकुत्तर चित्तानि समतानि।
तथा भनेको त्यसरी नै, त्यसरी नै भनेको जसरी यो सोतापट्टि मार्ग एउटा पाँचवटा भएको हो, त्यसरी नै सकृदागामी मार्ग, अनागामी मार्ग है र अरहत मार्ग चित्त गरी पाँच पाँच थरी भएकोले है मार्गचित्त समान रूपले 20वटा हुन्छन्। यो भनेको बुझ्नु भएको छ? सोतापट्टि मार्ग जसरी पाँचवटा भएको हो, त्यसरी नै सकृदागामी पनि पाँचवटा, अनागामी पनि पाँचवटा, अरहत मार्ग चित्त पनि पाँचवटा भनेपछि अब कतिवटा हुने भयो? 5 चौको 20 हुने भयो नि, होइन? पाँच थरी भएकोले मार्गचित्त समान रूपले 20वटा हुन्छन्। सोतापट्टि मार्ग पाँचवटा, सकृदागामी मार्ग पाँचवटा, अनागामी मार्ग पाँचवटा, अरहत मार्ग पाँचवटा, 5 चौको 20। अनि त्यस्तै फलचित्त पनि जोडा नै हुने भयो। सोतापट्टि फलचित्त पाँचवटा, सकृदागामी फलचित्त पाँचवटा, अनागामी फलचित्त पाँचवटा, अरहत फलचित्त पाँचवटा, यो पनि 5 चौको 20। यसरी मार्ग र फलचित्त 20-20वटा भएको हुनाले लोकोत्तर चित्त समान रूपले 40वटा भयो। मार्ग पनि 20वटा, फल पनि 20वटा भएको कारणले गर्दाखेरि लोकोत्तर चित्त चाहिँ 40वटा। त्यसैले 91 चित्त 121वटा हुन गएको छ है। 89 मा अब कतिवटा जोडिदिनु पर्यो त? 89मा 40वटा, 40वटा त जोड्नु भएन, आठवटालाई कटाउनु पर्यो नि, होइन? संक्षिप्तमा आठवटा गइसकेको हुनाले आठवटा कटाएर अब कतिवटा भयो? 32वटा जोडिदिनु पर्यो। जोडिदिँदाखेरि, 32 जोड्दाखेरि 121 भनेर हुन जान्छ। भनेपछि अब यो लोकोत्तर चित्तमा प्रथम ध्यान चित्त जम्मा कतिवटा हुने भयो त? प्रथम ध्यान कतिवटा?
पाँचवटा।
पाँचवटा हो?
चारवटा।
चारवटा हुने भयो नि, होइन? सोतापट्टि प्रथम ध्यान एउटा मात्रै हुन्छ नि। सोतापट्टिमा एउटा, सकृदागामीमा एउटा, अनागामी, अरहत मार्ग, होइन? मार्ग चारवटा, मार्गमा चारवटा प्रथम ध्यान हुने भयो। फलमा पनि त्यस्तै चारवटा प्रथम ध्यान, द्वितीय ध्यान पनि चार चारवटा नै हुने भयो है। तृतीय ध्यान पनि चार चारवटा, चतुर्थ ध्यान पनि चार चारवटा, पञ्चम ध्यान पनि चार चारवटा हुने भयो नि। सबै चार चारवटा हुने भयो। त्यसैले यो 8 चौको 32, यो 32वटा चतुर्थ ध्यानसम्म। अनि यो चाहिँ सबै सोमनस्य वेदना हुन्छ है। वेदनाको हिसाबले प्रथम, द्वितीय, तृतीय, चतुर्थ ध्यान भनेको सौमनस्य वेदना। त्यही भएको हुनाले लोकोत्तर चित्तमा सौमनस्य वेदना कतिवटा हुने भयो?
चार।
मार्गमा 16वटा हुने भयो, होइन?
16,
16, 16, 32वटा है। अनि पञ्चम ध्यान चाहिँ कतिवटा? चारवटा। अनि उपेक्षा वेदना चारवटा नै हुने भयो। ल, अब हाम्रो चाहिँ एउटा गाथा बाँकी छ, आज सकिँदैन जस्तो यो गाथा, दुईटा गाथा बाँकी छ। यो अलिकति लामो हुन्छ, यो गाथा नजाउँ अहिले, यो गाथा हामी पछि मात्रै जाउँ कि। अब यो एउटा गाथा जाउँ न ल। झानङ्ग योग भेदेन कत्वेकेकं तु पञ्चधा वुच्चतानुत्तरं चित्तं चत्तालीस विदन्ति च। झानङ्ग योग भेदेन है, कत्वा एकेकं भनेर पदच्छेद गर्ने यहाँ। कत्वा एकेकं तु पञ्चधा वुच्चतानुत्तरं चित्तं चत्तालीस विदन्ति च।
यो गाथा एकचोटि तपाईँहरूले पनि पढ्नुहोस्। झानङ्ग योग भेदेन।
झानङ्ग योग भेदेन।
कट्वेकेकं तु पञ्चधा।
कट्वेकेकं तु पञ्चधा।
उच्चतानुत्तरं चित्तं।
उच्चतानुत्तरं चित्तं।
चत्तालीस विधन्ति च।
चत्तालीस विधन्ति च।
झानङ्ग योग भेदेन।
झानङ्ग योग भेदेन।
कट्वेकेकं तु पञ्चधा।
कट्वेकेकं
उच्चतानुत्तरं चित्तं।
उच्चतानुत्तरं चित्तं।
चत्तालीस विधन्ति च।
चत्तालीस विधन्ति च।
अब यो अर्थ यहाँ हेरौँ। पादक ध्यान आदि मध्येमा एक एकवटासँग समान भएको लोकोत्तर चित्त एक एकवटालाई प्रथम ध्यान आदि ध्यान अङ्गसँग मिलेको प्रभेदले पाँच थरी गरिकन लोकोत्तर चित्त 40वटा हुन गएको भन्नुपर्छ है। मुख्य चाहिँ यहाँ प्रथम ध्यान आदि ध्यान अङ्गसँग मिलेकोले, प्रथम ध्यान आदि भनेको प्रथम ध्यान, द्वितीय ध्यान इत्यादि पाँच पाँचवटा हुन गएको भयो नि, होइन? अनि यो ध्यान पनि ध्यान अङ्गसँग सम्बन्धित हुन्छ। पाँचवटा ध्यान अङ्ग भयो भने प्रथम ध्यान, चारवटा ध्यान अङ्ग भयो भने द्वितीय ध्यान भनेर त्यसरी चाहिँ, होइन, यो ध्यान अङ्गसँग मिलेको प्रभेदले पाँच थरी गरिकन, अब एउटा एउटा नै पाँच थरी भएपछि, होइन, जम्मा गर्दाखेरि यो 40वटा हुन गएको भन्नुपर्छ अरे। अनि यहाँ एउटा चाहिँ यो पादक ध्यान आदि मध्येमा एक एकवटासँग भनेको यो कस्तो भन्दाखेरि पादक ध्यान भनेको ध्यानलाई पृष्ठभूमि गरेको, आधार लिएको हिसाबले है। ध्यानलाई आधार लिएको भनेको अब कसैले चाहिँ प्रथम ध्यानलाई आधार लिएर अनि त्यो प्रथम ध्यानमा भएको धर्महरूलाई अनित्य, दुःख, अनात्मा भनेर यो प्रत्यवेक्षण गर्छ अथवा विपश्यना भावना अभ्यास गर्छ, होइन? कसैले द्वितीय ध्यानलाई, कसैले तृतीय ध्यानलाई, जुन ध्यानलाई चाहिँ यो विपश्यना भावना गरेको हो, त्यही अनुसार, होइन, यो लोकोत्तर चित्त उत्पन्न हुन्छ। यदि प्रथम ध्यानलाई लिएर चाहिँ विपश्यना ध्यान भावना अभ्यास गर्यो भने प्रथम ध्यान सोतापत्ति मार्ग चित्त भनेर उत्पन्न हुन्छ। त्यस्तो होइन, द्वितीय तृतीय ध्यान त्यस्तो पनि प्राप्त भएका व्यक्ति भए त्यो द्वितीय ध्यान इत्यादिलाई यो अनित्य दुःख अनात्म भनेर यो विपश्यना ध्यान भावना अभ्यास गर्यो भने त्यो चाहिँ द्वितीय ध्यान सोतापत्ति मार्ग चित्त भनेर हुन जान्छ है। त्यसैले यो पादक ध्यान भनेको त्यसलाई भनेको, त्यो ध्यानको आधार लिनेलाई भनेको, जुन ध्यानलाई आधार लियो त्यही अनुसार, होइन, यो लोकोत्तर चित्त हुन जान्छ है। ल, आजलाई यति नै। भनेपछि अब हाम्रो अर्को हप्तामा यो चित्तकाण्ड चाहिँ पुरा सकिन्छ। अब त्यो बेला चाहिँ हामीले वेदना भेद, सङ्खार भेद, योग भेद त्यो चाहिँ एकचोटि गर्नुपर्छ। सम्पूर्ण चित्त 121वटालाई, होइन, भूमि भेद भयो, कतिवटा भेद हामीले गर्नुपर्छ हेर्नुहोस् त। जाति भेद, अघि संक्षिप्त रूपमा त जाति भेद पढिसक्यो, अनि भूमि भेद है, वेदना भेद, योग भेद, सङ्खार भेद भनेर पाँचवटा, यो पाँचवटा भेदले चित्तहरूलाई, होइन, छुट्याउनु पर्छ पाँचवटा किसिमले। अब त्यो चाहिँ अर्को हप्तामा हामीले त्यो गरौँ। त्यसैले तपाईँहरूले अलिकति चित्तको स्वरूपलाई हेरेर आउनुहोस् है, अनि यो छुट्याउनलाई सजिलो हुन्छ। ल, आजलाई यति नै।